क्वेसन नम्बर 6 है। आयतमानको एक रोपनी क्षेत्रफल भएको एउटा जग्गा 20 फिट बाटामा मोहरा पर्ने रहेछन्। मोहराको मतलब मोहरी नकली कोन मोरलबा, जसको बाटामा जोडिएपट्टिको किनाराको लम्बाइ यानि जमिनको किनाराको लम्बाइ 148 फिट रहेछ। उक्त जग्गालाई चारवटा बराबर क्षेत्रफल भएको घडेरीहरूमा टुक्रा गर्नुपर्दा एउटा घडेरीको क्षेत्रफल कति हुन आउँछ र प्रत्येक घडेरीको लम्बाइ र चौडाइ कति कति फिट हुन्छन् पत्ता लगाउनुहोस्। यहाँनिर दिएको छन् आयतमानको जग्गा कति रोपनी रहेको छन्? एक रोपनी क्षेत्रफल छन्। जुन एक रोपनी छ भने त्यसको लम्बाइ कति फिट हो? 148 फिट। त एक रोपनीमा कति वर्ग, यहाँनिर हेर्नुहोस्, यो फिटमा दिएको छ भने यो फिटमा खोज्ने, क्लियर? यो फिटमा दिएको छ भने यसलाई केमा खोज्ने? यानि एक रोपनी बराबर कति वर्ग फिट जमिन हुन्छन्? कति हुन्छन्? 5476, 5476। यहाँनिर यसरी लेख्ने 5476 वर्ग फिट यो। अब हेर्नु त लम्बाइ यसको 48 फिट छन्, त जग्गा हामीले के बुझ्नु पर्यो? आयताकार। त आयताकार जग्गाको क्षेत्रफल लम्बाइ गुणा कति? चौडाइ हुन्छ। त हेर्नु त लम्बाइ यहाँनिर कति दिएको छ? 148 दिएको छन्, इन्टु बी बराबर 5476, 148 यसमा डिभाइड गर्ने। देयरफोर बी बराबर यो कति हुन्छ? 37 फिट भयो। ठिक छ। यानि आयतमानको जग्गाको लम्बाइ यदि 148 फिट छ भने त्यसको चौडाइ कति फिट? यानि लम्बाइ र चौडाइ फरक फरक छन्। यसको अर्थ हामीले के बुझ्ने? जग्गा कस्तो रहेको छन्? आयताकार रहेको छन् है। अब उक्त जग्गालाई कतिवटा बराबर भागमा विभाजन गर्नु छन्? चार बराबर भागमा। यहाँनिर क्वेसनमा दिएको छन् उक्त जग्गालाई चारवटा बराबर क्षेत्रफल भएका घडेरीहरूमा टुक्रा गर्नु पर्दा एउटा घडेरीको क्षेत्रफल यहाँनिर निकाल्ने, एउटा घडेरीको क्षेत्रफल, यसको एरिया हामी निकाल्छौँ है। यहाँनिर हेर्नुहोस् त जम्मा कति क्षेत्रफल भएको जमिन छन्? 5476। यसलाई कति पार्टमा डिभाइड गर्नु छन्? चार पार्टमा, यानि चार भागमा। त यसलाई यसरी बुझ्ने है, 5476 चार भागमा विभाजन गर्नु छ भने यो चारले के गर्ने? डिभाइड गर्ने। अब हामी यसलाई चारले डिभाइड गर्छौँ है, कति आयो? 1369। अब हेर्नुहोस्, यानि एउटा घडेरीको क्षेत्रफल कति हुन आयो? 1369 वर्ग फिट स्क्वायर। त यसको एन्सर यही हो। अब यहाँनिर के भनेको छन्? प्रत्येक घडेरीको लम्बाइ र चौडाइ कति कति फिट हुन्छन्? यहाँनिर हेर्नुहोस् त, एउटा त हामी चौडाइ यहाँबाट निकालिसकेका छौँ, लम्बाइ हामी यहाँबाट के गर्छौँ? निकाल्छौँ है। त एउटा घडेरीको यहाँ हेर्नु त, एउटा घडेरीको क्षेत्रफल हामी यहाँनिर यो कति निकालेको? 1369 वर्ग फिट स्क्वायर छ भने यो जग्गाको क्षेत्रफल लम्बाइ गुणा कति? 1369 वर्ग फिट स्क्वायर। त यहाँ हेर्नु त यसको चौडाइ कति दिएको छन्? 37 दिएको छ है। त्यहाँनिर यो कति राखिदिने? 37, 13 6 9। अब यहाँबाट यसको लेन्थ हामी निकाल्न सक्छौँ है। 1369 बाई कति? 37 है। देयरफोर एल बराबर कति? 37 फिट। त लेखिदिने अत प्रत्येक घडेरीको लम्बाइ र चौडाइ कति फिट? 37 फिट हुन्छ। यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। निम्न जग्गाहरूको क्षेत्रफललाई निम्न अनुसार रूपान्तरण गर्नुहोस्। रोपनी, आना, पैसा, दाम, त्यसपछि बिघा, कट्ठा, धुरमा के गर्नु छन्? रूपान्तरण गर्नु छन् है। यहाँनिर यो जग्गाको क्षेत्रफल दिएको छन् 3056 वर्ग फिट स्क्वायर दिएको छन् है। अब यो 3056 वर्ग फिट स्क्वायर जग्गामा कति रोपनी जग्गा हुन्छन्, कति आना हुन्छन्, कति पैसा हुन्छन्, कति यो दाम हुन्छ। त पहिला यो 3056 वर्ग फिट जुन जमिन दिएको छ नि यसलाई पहिला हामी केमा चेन्ज गर्ने? रोपनीमा चेन्ज गर्ने। त यो रोपनीमा चेन्ज गर्नको लागि हामी यसलाई यसरी बुझ्नु पर्यो है।
5476 वर्ग फिट स्क्वायर बराबर कति रोप्ने? एक रोप्ने हुन्छन्। कति रोप्ने हुन्छन्? एक रोप्ने। एक वर्ग फिट स्क्वायर बराबर निकाल्नुहोस् त। एक वर्ग फिट स्क्वायर घट्छन् कि बढ्छन्? घट्छन् है। त यो 5476 ले 1मा के गर्ने? डिभाइड गर्ने है। 5400 यो कति भयो? 76। कतिलाई चेन्ज गर्नु छन् रोप्नीमा? 3056लाई है। त यानि 3056 वर्ग फिट स्क्वायर बराबर 5476 इन्टु, यहाँनिर हेर्नुहोस् त, 1 वर्ग फिट स्क्वायरको अपेक्षामा यो 3056 वर्ग फिट स्क्वायरमा जमिन बढ्छ कि घट्छन्? बढ्नुको मतलब यहाँनिर यसलाई के गर्ने? गुणन गर्ने। यानि 3000 कति भयो? 56। यानि 5476ले यो 3056मा हामी के गर्छौँ? डिभाइड गर्छौँ।
0.558071 55850 58986।
यति हाम्रो के हुन्छन्?
रोपनी।
रोप्ने हुन्छ। ठिक छ, रोप्ने भयो। अब हेर्नु त, यसमा यो दशमलवको एउटा बायाँ हुन्छ र एउटा दायाँ हुन्छ। यहाँनिर हेर्नुहोस् है, दशमलवको एउटा बायाँ हुन्छ र एउटा के हुन्छन्? दायाँ हुन्छन् है। त यो बायाँवालाले के जनाउँछन्? यो दशमलवको बायाँवालाले रोप्ने जनाउँछन्। के जनाउँछन्? रोप्ने। त्यसलाई यसरी लेखिदिने, यो 0 प्लस, अब त यसमा यो 0 नै छन्, त यहाँनिर लेखिदिनुहोस् यो 0.5580715850 986, यो के भयो?
रोपनी।
रोप्ने भयो। यसको मतलब यो 0 जुन छ नि, यो 0 रोप्ने हुन्छन्। कति रोप्ने हुन्छन्?
0।
0 रोप्ने यहाँनिर। अब यो बाँकीलाई यसलाई है यहाँनिर लेख्ने 0.5580715850 986 रोप्नेलाई, केलाई?
रोपनीलाई।
रोप्नेलाई। अब रोप्ने पछि यसलाई केमा चेन्ज गर्नु छन्? आनामा। रोप्नेलाई केमा चेन्ज गर्दा?
अन्नामा।
आनामा रूपान्तरण गर्दा यसरी। अब यहाँनिर हेर्नुहोस् त, यो यति रोप्ने होइन, यसलाई यसरी लेखिदिने 0.5580715850 986 इन्टु 1 रोप्ने गर्न सक्छौँ। अब हेर्नुहोस्, एक रोप्नी बराबर कति आना जमिन हुन्छन्? 16 आना हुन्छन्। एक रोप्नीमा कति आना जमिन हुन्छन्? 16 आना। एक रोप्नीमा कति आना जमिन हुन्छन्? 16। त्यसमा 16लाई के गर्ने? मल्टिप्लाई गर्ने। यसलाई यसरी गर्ने है, यहाँनिर मल्टिप्लाई गर्नुपर्छ है। 0.5580715850 986 इन्टु एक रोप्नी बराबर कति आना? 16 आना। यसलाई यसरी लेख्ने है, यहाँनिर लेखिदिने because एक रोप्नी बराबर कति आना हुन्छन्? 16 आना। अब 16ले यसमा हामी के गर्छौँ? गुणन गर्छौँ।
अब लिँदिनँ। 8 दशमलव।
8 पोइन्ट, यसलाई गुणन गर्ने
92।
8.92,
91 45 36 15777 सर, थ्रीवटा सेभेन।
यो के भयो?
अन्ना।
आना भयो। अब यहाँनिर हेर्नुहोस् त, यो दशमलवको दायाँतिर, दशमलवको दायाँ यो बायाँतिर है, दशमलवको बायाँतिर कति हो? 8 हो। त यसलाई यसरी गर्ने 8 प्लस, अब 8लाई प्लस गरिदियो भने त बाँकी 0 हुन्छन्। 0.92914536157777, यो के भयो? आना भयो। अब यो 8 जुन हुन्छ नि, यो कति आना बुझ्ने यसलाई? 8 आना। अब बाँकी यसलाई, अब यो आनालाई केमा चेन्ज गर्ने? पैसामा। त्यसलाई यसरी लेख्ने है, 0.9291 929145 92914536 36 1577 15777। अब यो आनालाई केमा चेन्ज गर्ने? पैसामा चेन्ज गर्ने। त यसलाई यसरी लेख्ने है, 929145361577 into 1 आना। एक आना, आनालाई केमा चेन्ज गर्नु छन्? पैसामा है। त एक आना बराबर कति पैसा? एक आना बराबर कति? 4 पैसा। एक आना बराबर कति पैसा हुन्छन्? 4 पैसा हुन्छ। त्यहाँनिर 4 पैसाले यसमा के गर्ने? गुणन गर्ने। त्यसलाई यसरी लेख्ने 0.929145361577 77 इन्टु कतिले गुणन गर्ने? 4ले गुणन गऱ्यो भने यो केमा चेन्ज भइहाल्छन्? पैसामा। यहाँनिर लेख्ने because एक आना बराबर कति पैसा? 4 पैसा हो। 4ले अब यसमा हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ है।
Sir, 3.7165814463 E1.
पैसा यो होइन, यतिकै राख, यति पैसा, ठिक छ। ल अब यहाँनिर हेर्नुहोस् त, यो दशमलवको यो बायाँतिर यो 3 छ, त यसलाई यसरी लेख्नु 3 प्लस 0.7165814463 पैसा। अब हेर्नुहोस् यो 3 जुन छ नि यो कति हुन्छन्? 3 पैसा हुन्छ। अब यो पैसालाई केमा चेन्ज गर्ने? दाममा चेन्ज गर्ने। यो पैसालाई केमा चेन्ज गर्ने? दाममा। त्यसलाई यसरी लेख्ने, यो टर्म यहाँनिर लेख्नुहोस् है, 0.7165814463 पैसा बराबर। यसलाई केमा अब रूपान्तरण गर्नु छन्? दाममा चेन्ज गर्नु छ है। यसलाई यसरी लेख्ने 0.7165814463 इन्टु 1 पैसा। अब एक पैसा बराबर कति दाम हुन्छन्? 4 दाम हुन्छ। एक पैसा बराबर कति दाम हुन्छन्? 4। त 4ले यसमा के गर्ने? मल्टिप्लाई गर्ने है। 0.7165814463 इन्टु यो कति हुन्छन्? एक पैसा बराबर 4 दाम। यसलाई यसरी कोष्टमा लेखिदिनुहोस्, because एक पैसा बराबर कति दाम? 4 दाम। अब यसलाई हामी यसरी के गर्छौँ? गुणन गरिदिन्छौँ है। गुणन गर्ने,
1.4866।
यो कति भयो? दाम भयो। यतिसम्म के गर्नु छ? यसलाई चेन्ज गर्नु छ। यहाँनिर लेखिदिने हेन्स अत कति वर्ग फिट जमिन हो? 3000 यो 56 वर्ग फिट जमिनमा यो रोपनी आना पैसा दाम। त यसलाई यसरी लेखिदिनुहोस्, यो रोपनी आना पैसा दाम। यहाँनिर हेर्नुहोस् त कति रोपनी निकालेको, त यहाँनिर यसरी दिने, यो जिरोको मतलब यो जिरो रोपनी, यो ड्यास, त्यसपछि ए को मतलब आना, कति आना हो? 8। त यहाँनिर 8 आना बुझ्ने है। त्यसपछि पैसा कति पैसा? 3 पैसा। त्यसपछि दामको मतलब 1.48 लेखिदिनुहोस्, 1.48, यही यसको एन्सर हो। अब यही रोपनी पैसा आना यो दाममा हामीले सिकिसक्यो। अब यो 3056 वर्ग फिट स्क्वायरलाई बिघा काठा धुरमा कसरी चेन्ज गर्न सकिन्छन् यो अब सिक्छु है। यहाँनिर हामीले यो गुणन गऱ्यो भने नि यो 2.86 हुन्छन् है। यसलाई हामी कति बुझ्ने? 2.86 यो दाम यसरी हो है। यो 3056 वर्ग फिट स्क्वायर जमिन दिएको छन्। यो 3056 वर्ग फिट स्क्वायर जमिनलाई बिघा काठा धुरमा यसलाई के गर्नु छन्? चेन्ज गर्नु छन्। यानि कति बिघा यसमा जमिन हुन्छन्, कति कट्ठा हुन्छ र कति धुर हुन्छन् है। अब थाहा छन् हामीहरूलाई है, यो 72,900 है, 72,900 वर्ग फिट स्क्वायर बराबर कति बिघा?
1
1 बिघा हुन्छन् है। त एक वर्ग फिट स्क्वायर बराबर है 1 बाई कति हुन्छन्?
9 4
72,900 बिघा हुन्छन् है। अब हेर्नु कतिलाई यो बिघामा चेन्ज गर्नु छन्? 3056 वर्ग फिट स्क्वायरलाई 1 बाई 72,000 यो कति? 900 गुणा। अब त यहाँनिर गुणा कति गर्ने? 3000 56 गर्ने। त 72,900ले 3056मा के गर्ने? भाग गर्ने है।
0.041920438957।
यो के भयो? बिघा भयो। के भयो? बिघा। अब हेर्नु त यो दशमलवको यो बायाँतिरको अङ्क कति हो? 0 हो। यसलाई यसरी लेखिदिने 0 प्लस त 0.0419204389 574, यो के भयो? बिघा भयो। यसको अर्थ यहाँनिर के भने 72,900ले 3056मा भाग गऱ्यो भने यति यो भ्यालु निस्किन्छ है। त यो दशमलवको यो बायाँतिरको अङ्क जुन छन् यसले के जनाउँछन्? 0। यसले के जनाउँछन्? बिघा जनाउँछन् है। अब यो बाँकी फेरि है 0 दशमलव यो 0419204389 574 बिघालाई अब केमा चेन्ज गरिदिने? काठामा। त्यसले यसरी लेख्ने है 0.0419204389 574 इन्टु 1 बिघा। यो बिघालाई केमा अब चेन्ज गर्नु छन्? कट्ठामा। एक बिघामा कति कट्ठा जमिन हुन्छन्? 20 कट्ठा हुन्छ। एक बिघामा कति कट्ठा जमिन हुन्छन्? 20 कट्ठा। त्यसमा कतिले मल्टिप्लाई गर्ने? 20ले मल्टिप्लाई गर्ने है। त 0.0419204389 574 I into यहाँनिर कति लेख्ने? 20। यानि अब यो 20ले गुणन गरिदियो भने यो केमा चेन्ज भइहाल्छन्? कट्ठामा। त्यहाँनिर लेख्ने because एक बिघा बराबर कति बराबर? एक बिघा बराबर कति कट्ठा? 20 कट्ठा हुन्छन् है। एक बिघा बराबर कति कट्ठा हुन्छन्? 20 कट्ठा। 20ले यसमा हामी के गर्छौँ? गुणन गर्छौँ।
0.83840877914 5।
यति गुणन गऱ्यो भने यति आउँछन् है। यो के भयो? कट्ठा भयो। के भयो यो? कट्ठा भयो। यो के भयो? कट्ठा। त अब यहाँनिर हेर्नु त यसमा पनि के आएको छ? 0। त्यसलाई यसरी गर्ने 0 प्लस 838408779 145, यो के भयो? कट्ठा भयो। अब हेर्नु त यो दशमलवको बायाँतिरको अङ्क यो त 0 छ नि त, यसको अर्थ बुझ्ने हाम्रो यो 0 कट्ठा भयो। यो के भयो? 0 0 यो कट्ठा भयो है। अब यो 0 कट्ठा भइसकेपछि बाँकीले है अब यो कट्ठालाई केमा चेन्ज गर्ने? धुरमा चेन्ज गर्ने है। यसलाई यसरी लेख्ने है 0.838408779 145। कट्ठालाई केमा चेन्ज गर्ने? धुरमा चेन्ज गर्ने। त्यसलाई यसरी लेख्ने है 0.838408779 19145 इन्टु 1 कट्ठा। त एक कट्ठामा कति धुर जमिन हुन्छन्? 20 धुर जमिन हुन्छन्। एक कट्ठामा कति धुर जमिन हुन्छन्? 20। त्यसमा 20ले के गर्ने? गुणन गर्ने है। 0.838408779 145 इन्टु कतिले गुणन गरिदिने? 20ले। त 20ले गुणन गरे भने यो केमा चेन्ज भइहाल्छन्? धुरमा। त्यहाँ लेख्दैन because एक कट्ठा बराबर कति धुर हुन्छन्? 20 धुर हुन्छन्। अब 20ले यसमा हामी गुणन गर्छौँ।
0.7681।
76 कति भयो? धुर। दशमलवको 2 स्थानसम्म राख्दिने है। त्यसपछि लेख्ने हेन्स अत बिघा कट्ठा, त्यसपछि यो कति धुर। यहाँनिर हेर्नुहोस् त 3056 वर्ग फिट स्क्वायरमा कति बिघा? 0। त यो सुरुले यो के जनाउँछन्? बिघा। त्यसपछि यानि 0 बिघा भयो। अब यो कति कट्ठा? 0 कट्ठा। त्यसपछि कति धुर? 16 दशमलव यो 76 धुर। यसको एन्सर यही हो है। यसलाई यसरी के गर्न सकिन्छ? चेन्ज गर्न सकिन्छ है।